सेवान्ने, welcome to my YouTube channel. I hope तपाईहरु पनि सबैजना सन्चै हुनुहुन्छ। अनि मेरो सबै युट्युबको फ्यामिलीहरूलाई धेरै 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 माया अनि मिठो सम्झना भन्दै फेरि पनि म अर्को मुकबाङ लिएर आइसकेको छु। अनि मेरो यो मुकबाङलाई फर्स्टदेखि अन्तिमसम्म हेरेर प्लिज साथ दिनुहोस् अनि कमेन्ट लाइकहरू यसरी नै मलाई सपोर्ट गरिदिनुहोस्। म पनि हजुरहरूलाई धेरै धेरै सपोर्ट गर्नेछु। अनि भन्दै आज चाहिँ मैले यहाँनिर पोर्क ग्रेबि दामी छ, हेर्नु न पोर्क ग्रेबि छ हैन। अनि त्यसमा चाहिँ मैले सागलाई चाहिँ हल्का हल्का मात्रै पकाएको, किनभने मलाई साग पुरै पाकेको मन पर्दैन, काँचो काँचै छ साग। अनि त्यसमा यो खोर्सानी भइहाल्यो, अकबरे खोर्सानी चाहिँ सक्यो, त्यो भएर मैले यो खोर्सानी लिएको। अनि प्याज भइहाल्यो, प्याज चाहिँ अब खानासँग खाने बानी नै भइसक्यो मलाई। अनि लेमन, त्यस पछाडि मैले यहाँ साथमा चाहिँ डिउ छ है। ल भन्दै मैले हैन अब धेरै बोल्दिनँ भन्दै म स्टार्ट गरेँ है त। ओके
ल खाएँ।
खाएँ है त। वाउ, साँच्चै मिठो भयो है, वाउ भएछ आज चाहिँ। कस्तो रसिलो फेरि क्या यो सुँगुरको मासु, धराने सुँगुरको मासु साँच्चै मिठो हुन्छ। कस्तो मिठो भयो क्या ग्रेबि पनि। कस्तो मिठो भयो।
जस मैले पोर्कमा पनि थोरै पिरो लगाएको थिएँ नि त, सुक्खा डल्ले खोर्सानी थियो, त्यो भएर। कस्तो मिठो भयो है, वाउ भइरहेछ नि हौ।
वाउ भयो, दामी भयो, मिठो भयो। चाटीचुटी सबै सकेँ है, यस्तो मिठो भयो, यस्तो मिठो भयो, के भन्नु र होइन, सकेँ। अनि त्यही हो, म हजुर अब यहाँबाट बिदा हुँदैछु। अनि त्यही हो, मेरो युट्युबको फ्यामिलीहरूलाई धेरै धेरै माया अनि मलाई सपोर्ट गरिदिनुहोस् भन्दै म बिदा भएँ है त। Bye bye.